नमस्कार, म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ उस्ती। ज्योतिषशास्त्रका अनुसार प्रत्येक राशिको लागि विशेष रङ भाग्यशाली मानिन्छ। यी रङहरूको प्रयोगले जीवनमा सफलता र सकारात्मक ऊर्जा ल्याउने गर्दछन्। तपाईले आफूले लगाउने पोसाकदेखि लिएर तपाई आफू चढ्ने सवारी साधन, तपाईले आफू बस्ने घर भित्तामा रङहरूको छनौट गर्न एकदमै अनिवार्य रहन्छ। ढिला नगरिकन कुन राशिलाई कुन प्रकारको रङ शुभ रहेको छ भन्ने विषयमा म क्रमशः वर्णन गर्दैछु। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशिका लागि रातो, गुलाबी र सुन्तला रङ शुभ मानिन्छ। रातो रङ प्रेम, ऊर्जा र प्रेरणाको प्रतीक हो। मेष राशिका व्यक्तिहरूले आफ्नो कोठामा वा दैनिक जीवनमा यी रङहरूको प्रयोग गर्न सक्दछन्। त्यस्तै गरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिका लागि गुलाबी रङ भाग्यशाली मानिन्छ। यो रङले शान्ति र स्थिरता प्रदान गर्दछ। वृष राशिका व्यक्तिहरूले आफ्नो घरको दक्षिण पश्चिम कुनामा भारी फर्निचर राख्दा एकदमै लाभदायक मानिन्छ। त्यस्तै गरी तेस्रो नम्बर रहेको छ मिथुन राशि। मिथुन राशिका लागि हल्का हरियो, हल्का निलो र रातो रङ शुभ मानिन्छ। हरियो रङले बुद्धि र सकारात्मक ऊर्जा प्रदान गर्छ। यी रङहरू प्रयोग गर्दा सफलता मिल्ने गर्दछ। त्यस्तै गरी चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशिका लागि सेतो, समुद्री हरियो र हल्का निलो रङ शुभ मानिन्छ। चन्द्रमाको प्रभाव रहने यस राशिका व्यक्तिहरूले यी रङहरूको प्रयोग गरेमा मानसिक शान्ति प्राप्त गर्दछन्। त्यस्तै गरी पाँचौं राशि सिंह राशि। सिंह राशिका लागि सेतो, सुनौलो, पहेँलो र चम्किलो रङहरू भाग्यशाली मानिन्छ। सूर्यको प्रभाव रहने यस राशिका व्यक्तिहरूले सूर्यदेवको पूजा गर्दा सफलता मिल्ने गर्दछ। त्यस्तै गरी छैटौं कन्या राशि। कन्या राशिका लागि गाढा हरियो र निलो रङ शुभ मानिन्छ। यी रङहरूको प्रयोगले सुख र समृद्धि ल्याउँदछन् र कन्या राशिका व्यक्तिहरूले यी रङहरूको प्रयोग गरेमा एकदमै लाभदायक हुनेछ। त्यस्तै गरी सातौं राशि तुला राशि। तुला राशिका लागि गुलाबी रङ भाग्यशाली मानिन्छ। यस रङको प्रयोगले जीवनमा सुख, शान्ति र सन्तोष मिल्ने गर्दछ। त्यस्तै गरी आठौं राशि वृश्चिक राशि। वृश्चिक राशिका लागि रातो र गाढा रङ एकदमै शुभ मानिन्छ। यी रङहरूको प्रयोगले कठिन परिस्थितिबाट बाहिर निस्किनका लागि मद्दत गर्ने गर्दछ। त्यस्तै गरी नौौं राशि धनु राशि। धनु राशिका लागि पहेँलो रङ भाग्यशाली मानिन्छ। यो रङले मनमा शान्ति र सकारात्मक ऊर्जा प्रदान गर्ने गर्दछ। त्यस्तै गरी दशौं राशि रहेको छ मकर राशि। मकर राशिका लागि गाढा निलो र मरुन रङ शुभ मानिन्छ। यी रङहरूको प्रयोगले जीवनमा सफलता र स्थायित्व ल्याउने गर्दछ। त्यस्तै गरी एघारौं कुम्भ राशि। कुम्भ राशिका लागि बैजनी र गाढा निलो रङ भाग्यशाली मानिन्छ। यी रङहरूको प्रयोगले सफलता प्राप्त गर्न मद्दत मिल्ने गर्दछ। गरी बाह्रौं राशि रहेको छ मीन राशि। मीन राशिका लागि पहेँलो रङ शुभ मानिन्छ। यो रङले जीवनमा सुख, शान्ति र समृद्धि ल्याउनमा एकदमै ठुलो मद्दत गर्ने गर्दछ भन्दै आजलाई बिदा माग्दछु। नमस्कार।